दश महानुभाव, यसरी श्रमदाताहरूको लर्को अब अगाडि बढ्यो र मेयर साहबले जुन भन्नुभयो हाम्रो जय माटो हाम्रो दिदी, ओहो ल यसरी अगाडि बढिरहनु भएको छ। हाम्रो आज पनि निकै धेरै श्रमदाताहरू हुनुहुन्छ। ल के भएर सूर्य दाजु? श्रमदाताहरू हो दश महानुभाव, र यसरी यो जङ्गल पस्दै गरेको दृश्य।
श्रममै छु म, जतिखेर पनि जोडिरहेको छु श्रममै।
हजुर
मेरो हर्क साम्पाङको भिजनबाट प्रेरित मान्छे हो म, होइन।
हजुर,
त्यसो हुनाले म जहिले पनि श्रममा, बिहान उठेकोदेखि बेलुका नसुतेसम्म अत्यन्तै श्रममा। कतिपय पत्रकारहरूले सोधेको इन्टरभ्यूमा कमेन्ट पनि गर्नुहुन्छ, अनि त्यो काम गरिरहने मान्छेलाई लगेर के सोधिरहेको भनेर कमेन्ट पनि गरिरहेको थियो क्या त्यहाँ। म कहिलेकाहीँ चाहिँ त्यो कामको व्यस्त हुन्छु, अतालिरहेको हुन्छु क्या, काम गर्नुपर्ने यता सोधै सोधै गर्नुहुन्छ, त्यो खालको पनि हुन्छ क्या।
ओहो अध्यक्षज्यूले धमाधम यहाँ सुरु गरिसक्नु भएको छ दश महानुभाव यसरी।
एकदम वार्ड अध्यक्षज्यूले एकदम मेयरकै काम गरिराख्नु भएको छ भनौँ न। उहाँले एकदमै होइन देशको लागि काम गरिराख्नु भएको छ। उहाँ जस्तो मान्छे हामीलाई चाहिन्छ।
दश महानुभाव, धरानेपन धराने मन धरानको अभियान भन्ने गर्छु। सधैँ यसरी निरन्तर श्रमदान भइरहन्छ।
सधैँ मेयर साहबसँग गर्नु भने आज हामीले अस्तिको हप्ता र आज भनेको भनौँ न मेयर साहब नहुँदा पनि यति साह्रो श्रमदान हुँदो रहेछ भन्ने चाहिँ एउटा भिजनलाई चाहिँ सबैले फलो गर्यो नि त होइन।
हजुर हजुर
र विशेष गरेर आज हाम्रो वडा अध्यक्षज्यूसम्म उहाँ ढुङ्गे पार्कमा यस्तो व्यस्त हुनुहुन्छ, त्यसको व्यस्तको बावजुद पनि आज आइदिनु भयो श्रमदान गर्नु।
हजुर,
भनेपछि हाम्रो धरानमा भविष्यको 110 चाहिँ हाम्रो उहाँ मेयर साहब हो।
यतातिर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। मकुम दाईलाई फलो गर्दैछु। दाजु आज कहाँ हो, के छ दाई त्यहाँ?
पाइप पुर्ने काम यता यता आउनुपर्छ।
हजुर हजुर, भने धरानतिर आज भनेपछि यसरी चाहिँ श्रमदाताहरू अगाडि बढिरहनु भएको छ हाम्रो मकुम दाईको कमान्डमा। दश महानुभाव, यसरी श्रमदाताहरूको लर्को अब अगाडि बढ्यो र मेयर साहबले जुन भन्नुभयो हाम्रो जय माटो हाम्रो दिदी, ओहो ल यसरी अगाडि बढिरहनु भएको छ। हाम्रो विष्णु दिदी है, ल ल यसरी चाहिँ एउटा एक्साइटेड भएर उहाँहरू अगाडि बढिरहनु भएको छ। आजको हाम्रो धरानको श्रमदान। ल सूर्य दाई जाउँ है जाउँ है। ल यसरी चाहिँ श्रमदाताहरूको लर्को अगाडि बढिसकेको छ। आज पनि निकै धेरै श्रमदाताहरू हुनुहुन्छ। ल के भएर सूर्य दाजु है?
जङ्गल छिरो। खड्याङ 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 खन्नु छिरो है, पाइप पुर्नु।
ल यसरी श्रमदाताहरू गैँती बेलचा स्याम्पल बोकेर अगाडि बढिरहनु भएको छ। यो धरानमा सधैँ यसरी नै श्रमदान हुन्छ निरन्तर यो श्रम अभियानमा। हाम्रो धरान ४ का अध्यक्षज्यूले पनि आज आफ्नो भनाइ राख्नुभयो। निकै दिनपछि आज अध्यक्षज्यू नमस्कार। के हो यो खाजा बोकेर आज खटिने भयो निकै दिनपछि है। ल हाम्रो काका पनि हुनुहुन्छ आज। ल है, हाम्रो दिपक दाई अलिक कम भयो माइकमा है, त्यही त। ल यसरी अगाडि बढिरहनु भएको छ श्रमदाताहरूको लर्को यहाँले देखिरहनु भएको छ। सधैँ सधैँ यसरी नै श्रमदान भइरहने धरान, धरानेपन धराने मन धरानको यो अभियान भन्छु म है। यसरी निरन्तर निरन्तर श्रमदान भइरहने यो धरानेपन धराने मन धरानको यो अभियान वास्तवमै एउटा ऐतिहासिक काम भन्नुपर्छ।
कहिले नथाक्ने धराने श्रमदाताहरू, कहिले नगल्ने धराने श्रमदाताहरू। आज यतिखेर मेयर हर्क साम्पाङ हेटौडामा कार्यक्रमको लागि जानुभएको छ, तर यहाँ यस्तो निकै ठुलो मानव सागरै उर्लिएको छ भन्नुपर्छ अहिले पनि। र यति धेरै श्रमदाताहरू यसरी अगाडि बढिरहनु भएको छ। जय श्रमदान भन्दै गैँती बेल्चा र झ्याम्पल बोकेर र कोका खानेपानीको पाइपलाइन विस्तारको लागि ल यसरी चाहिँ रमाउँदै गीत गाउँदै श्रमदाताहरू अगाडि बढिरहनु भएको छ। ज्ञानु दाजु ल
होइन होइन होला।
ल यसरी चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। दर्शक महानुभाव, यसरी नियमित श्रमदानमा लागिरहने यी धराने मन, धरानेपन, धरानको अभियान, धराने श्रमदाताहरू हो दर्शक महानुभाव। र यसरी यो जङ्गल पस्दै गरेको दृश्य यहाँ माथि चाहिँ यो धरान 20 वर्ष होला सायद मलाई लाग्छ। हामी यो 17 बाटो उकालो लाग्दै गरेको यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। हामी अगाडि बढिरहेका छौँ यो खोला खोला र निकै धेरैजना जाँदै हुनुहुन्छ। हाम्रो क्युआरटी टिम प्रमुख हाम्रो ज्ञानु चामलिङ दाजु आज चाहिँ के बोक्नु भएछ हौ यहाँ यस्तो बन्जरो, वनतिर गए घरतिर मुख के पो भन्छ दाइ?
यो हजुर घरतिर जाँदा वनतिर मुख, म वनतिर जाँदा घरतिर मुख भन्थ्यौ, यही रहेछ। तर यो सुनको चाहिँ होइन। हजुर पहिला पढेको थियौँ हामीले, एउटा दाउरेको बन्चरो चाहिँ उमा खसेको क्या नि, सुनको बन्चरो निकाल्दा चाहिँ मेरो होइन भनेको उसले चाहिँ होइन, अर्को फटाले चाहिँ के अरे बन्चरो सुनको निकाल्दा चाहिँ यही हो मेरो भन्दाखेरि होइन, दाउरे चाहिँ पाएको थियो अरे।
के कथा होइन दाइ?
त्यही कथा।
आज मेरो तलब पो पाक लाग्छ त मेडिकल जिम्मा लगाइदिएँ। अब
ए
दुइटै बोक्ने।
के पो भयो यहाँ? अलिक धेरै भयो कि हो। श्रमदाताहरू यहाँ उकालोमा अलिक अल्मलिएको जस्तो अवस्था छ। पल्लो बाटो अलिक ठिक थियो। यहाँ उकालोमा यो जाम भएछ है। ल होइन हौ, के पो भयो? ल
यो त लेख्नै पार्नु भएको छ।
साह्रो पर्यो है, साह्रो पर्यो यो चेपमा। यो अलिकति अप्ठ्यारो रहेछ यहाँ।
हाम्रो श्रमदाताज्यूहरूको यो म्युजिक, यो गीत, यो शब्द, यो होइन, अनि बाटो यो एकदमै राम्रो छ। यो बाटोमा यसरी गीत गाउँदै हिँडिरहनु भएको छ, देश बनाउनको लागि लागिरहनु भएको छ यहाँ। यसै गरी हाम्रो यहाँ मामाश्री पनि हुनुहुन्छ, मामाश्री पनि देश बनाउनको लागि देश बनाउनको लागि लागिराख्नु भएको छ। उहाँ पनि देश बनाउनेहरूको रेकर्ड गर्नको लागि पनि लागिराख्नु भएको छ।
यहाँ उकालो बाटो अलि अप्ठ्यारो रहेछ।
पाइप होइन नि, यो देश हो, देश।
यतिखेर यस्तो बाटोबाट अलिकति हामी डाँडामा निस्केको अवस्था जङ्गलमा। हाम्रो कैलाश, ल ल हाम्रो कैलाश भाइ, ए लु है लु, जङ्गलमा अब निस्क्यो है। यसरी जङ्गलैभरि श्रमदाताहरू हुनुहुन्छ। यसरी चाहिँ जङ्गलमा उकालो लागिरहेको अवस्था। यसरी हामी यो जेन्जी टिम, सुम्निमाको टिम, सुम्निमा जेन्जी टिम है। ल यतातिर यस्तो उकालो आउँदैछौँ हामी।
हामी यही लाइनमा बस्छौँ नि।
श्रमदान स्थलमा हामी आइपुग्यौँ। अध्यक्षजी नमस्कार।
नमस्ते हजुर।
आज धेरै दिनपछि कति छुट्नु भएको थियो अरे अस्ति
म झन्डै 1-1.5 महिना छुट्यो होला हौ।
है?
आज पनि म ग्रिन टी आएर फेरि फर्केर गएको, उहाँ काम अराएको बुझेनछन् अनि त्यहाँ गएर देखाएर अनि फेरि फर्केर आएको।
धेरै श्रमदान। ए हजुर, खासमा चाहिँ अब धेरैलाई थाहा पनि छ होइन, ढुङ्गे कला पार्कमा लागिरहनु भएको छ हुनु चाहिँ होइन, तर कतिलाई थाहा पनि छैन।
आज गरौँ न। हो,
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सम्पूर्ण धन्यवाद छ। अब मिडियाहरू हेरिरहनु भएको छ तपाईँहरूले, धेरै साथीहरूलाई थाहा पनि छ।
हजुर
म पनि एउटा मिसन पुरा गर्ने, अघि पनि त्यहाँ ब्रिफिङमा पनि भनेँ मैले होइन, त्यो हिसाबले एउटा मिसन पुरा गरौँ भन्ने हिसाबले लागेको छ।
हजुर
अब त्यो हिसाबले गर्दा व्यस्तताले गर्दा श्रममै छु म, जतिखेर पनि जोडिरहेको छु श्रममै।
हजुर
मेरो हर्क साम्पाङको भिजनबाट प्रेरित मान्छे हो म होइन।
हजुर
त्यसो हुनाले म जहिले पनि श्रममा, बिहान उठेकोदेखि बेलुका नसुतेसम्म अत्यन्तै श्रममा। कतिपय पत्रकारहरूले सोधेको इन्टरभ्यूमा कमेन्ट पनि गर्नुहुन्छ, अनि त्यो काम गरिरहने मान्छेलाई लगेर के सोधिरहेको भनेर कमेन्ट पनि गरिरहेको थियो क्या त्यहाँ। म कहिलेकाहीँ चाहिँ त्यो कामको व्यस्त हुन्छु, अत्तालिरहेको हुन्छु क्या, काम गर्नुपर्ने यता सोधै सोधै गर्नुहुन्छ, त्यो खालको पनि हुन्छ क्या।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब होइन श्रम गर्नुपर्छ भन्ने लाग्छ।
भनेपछि एउटा अध्यक्षज्यू, धरानमा आज तपाईँले एउटा अघि सम्बोधन पनि गर्नुभयो, मेयर हर्क साम्पाङ नहुँदा श्रमदान हुँदैन भन्ने एउटा उसलाई चाहिँ चिरियो होइन।
हजुर चिरियो हजुर।
भनेपछि योभन्दा अगाडि त्यत्रो ठुलो भिड थियो अस्ति, आज पनि राम्रै उपस्थिति रह्यो होइन।
राम्रै हो।
अब धरान यसरी अगाडि बढ्यो,
धरान बढ्नबाट त रोक्न सक्दैन, किनभने अब एक खालको नसा छ, त्यो नसाले गर्दाखेरि मान्छेले सक्दैन त्यो कुरामा चाहिँ। किनभने अब हामीले आफ्नो लागि आफै गर्नुपर्छ, हाम्रो लागि हामीले नै गर्नुपर्छ भन्ने जुन खालको कन्सेप्ट परिवर्तन भएको छ, त्यो कन्सेप्टलाई चाहिँ मान्छेले परिवर्तन गर्न गाह्रो छ क्या।
हजुर, त्यसरी अगाडि बढ्नुहुन्छ। सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ
सम्पूर्णलाई अत्यन्त धन्यवाद एकदमै। दर्शकलाई पनि, आज श्रममा आउनुहुने सघाउनु हुनेलाई पनि। मेयर साहब आउँदा आइहाल्नुहुन्छ जो पनि, मेयर साहब नहुँदा आउने श्रमदाता ओरिजिनल श्रमदाता हो।
है?
मलाई त्यो हाम्रो कफी पसल खोल्ने भाइ छ नि मेरो, त्यो हाना अहिले हालासान र रामपुरमा पनि हाना खोलेको छ नि, त्यो भाइले भन्थ्यो क्या मलाई, मेयर साहबलाई भेट्न, फोटो खिच्न, उहाँसँग उभिनको लागि आएको हो भने त्यो श्रम होइन, श्रमदाता होइन, होइन। आइसकेपछि के काम छ त्यो गर्ने श्रमदाता हो।
आज आउने श्रमदाता असली श्रम 100% है,
आज आउने ओरिजिनल श्रमदाता हो, 100%, 200% भन्नुपर्छ। आज आउने श्रमदाता चाहिँ 100% श्रमदाता हो।
ओरिजिनल। हस्,
नभएदेखि मेयर साहबसँग सेल्फी खिच्न, फोटो खिच्न होइन ल आएको हुनसक्छ। हस्।
धन्यवाद। सुरु भयो यहाँनिर श्रम अभियान। श्रमदाताहरूको उपस्थिति यहाँ छ। पाइप खन्न थाल्न सक्नुभएछ। हाम्रो अध्यक्षज्यूले एउटा गजबको कुरा के गर्नुभयो भने आज आउने श्रमदाता असली श्रमदाता, यता अगाडि सङ्गम बहिनी है अध्यक्ष फेरि। ल फेरि यहाँ टाउकोमा हान्नु होला भनेर भने। ल यसरी चाहिँ हाम्रो डम्बर सर र अध्यक्षज्यूले धमाधम यहाँ सुरु गरिसक्नु भएको छ दर्शक महानुभाव। यसरी यो ठाउँमा दर्शक महानुभाव अध्यक्षज्यूले भन्नुभयो जुन आज आउने श्रमदाता चाहिँ साँच्चै असली श्रमदाता भन्नु मात्रै भएको थियो, काम थालिसक्नु भएको छ। र कोका खानेपानी 1 2 यो दुईवटा पाइपलाइन छ यहाँ है। अहिले उहाँले यहाँ खन्दै हुनुहुन्छ यसरी। ल
खन्दिउँ अनि त्यसपछि माथिबाट अलिकति पुर्दिने कि तपाईँको एक
यताको चाहिँ धराउनु भएन,
यो चाहिँ भरै भरै झार्नुपर्छ अहिले एकछिनपछि। यो यहाँ यो ठाउँ भएको ठाउँ क्या, अब अवस्था हेरेर गरिदिउँ न। यहाँ चाहिँ टन्नै रहेछ होइन, सरार खनिदिउँ सबैजनाले।
सुन्ता दिदी नमस्कार। दिदी, श्रमदान अध्यक्षजीले भन्नुभएको आज आउने श्रमदाता साँच्चै असली श्रमदाता हो,
एकदम हो नि, अरू बेला नि हो नि, नगर प्रमुखज्यू हुँदा मात्रै आउने, अरू बेला नआउने त्यस्तो होइन नि त, होइन र?
नत्र मेयर हुँदाखेरि चाहिँ है
तर अब अहिले फेरि मङ्सिरको महिना छ र त्यसरी पनि हुनसक्छ, अब भनी हाल्नु हुँदैन।
है भनी पनि हाल्नुहुन्न होइन। जस असली श्रमदाताहरू आउनुभयो आज, तर केही चाहिँ अब मङ्सिर भएर चाहिँ भनि चाहिँ हाल्नुहुन्न भन्नुभयो होइन।
हो नि,
दिदी, अब मेयर नहुँदा पनि श्रम अभियान गजबले अगाडि चल्ने रहेछ होइन त?
एकदम। यो त अब श्रम संस्कृति भन्ने बित्तिकै अब संस्कृति भएको हो नि त, अब चाहिँ रहेको हो।
हजुर
त्यो अब श्रम संस्कृति भन्ने बित्तिकै अब रहिरहने, यो चाहिँ अब रहिरहने एउटा ऊ नै बसिसक्यो।
है, thank you दिदी। यतातिर यसरी उहाँहरूले खन्न थाल्नु भएको छ। यता अध्यक्षज्यूले
यो पाइप त मजाले पुरिएको छ नि, किन निकालिराख्ने?
हो, म यता जाँदैछु। ल हेर्नुहोस् है, यति धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले यहाँ। यसरी जङ्गलैभरि श्रमदान गर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ, यहाँ पुरी पनि सकिएको छ। ल यसरी उहाँले यसरी पुर्दै हुनुहुन्छ। यसरी चाहिँ अहिले यो पाइप पुर्ने क्रम अगाडि बढिरहेको छ। अध्यक्षज्यूले यतातिर खन्दै हुनुहुन्छ अरे।
उतापट्टिको ठाउँ छ कि यता जति पुरिएको छ, हामी यो बाँकी चाहिँ यस्तो राम्रो ठाउँलाई किन गर्ने?
ल
4 नम्बर वडा अध्यक्षलाई चाहिँ बनाउनुपर्छ भन्ने छ। हाम्रो एकदम वडा अध्यक्षज्यूले एकदम मेयरकै काम गरिराख्नु भएको छ भनौँ न। उहाँले एकदमै होइन देशको लागि काम गरिराख्नु भएको छ। उहाँ जस्तो मान्छे हामीलाई चाहिन्छ। उहाँ जस्तो मान्छेलाई हामीले अगाडि बढाउनुपर्छ र साथ सपोर्ट समर्थन पनि गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई भोलिको दिनमा एक रुपियाँ भ्रष्टाचार पनि नहोस् होइन। भ्रष्टाचार गर्ने मान्छे चाहिँ त्यो ठाउँमा नपुगोस्। हिजोको दिनमा हामीले जति दुःख पाएको थियौँ होइन, त्यो दुःख हामी फेरि नपाऊँ, नदोहोरियोस्। त्यसो हुँदाखेरि हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू पनि एकदमै निस्वार्थ भावनामा लागि परिराख्नु भएको धेरै समय भएको छ। त्यसो हुँदाखेरि उहाँ जस्तो मान्छेहरूलाई हामीले अगाडि बढाउनुपर्छ र आउँदो चुनावमा चाहिँ हामीले उहाँ जस्तो मान्छेहरूलाई अग्रसर अगाडि बढाएर चाहिँ लानुपर्छ देशको लागि होइन। उहाँ जस्तो मान्छे एकदम खाँचो छ र उहाँलाई सपोर्ट गर्ने हामी जस्ता व्यक्तिहरू पनि खाँचो छ है।
उहाँ हुनुहुन्थ्यो हाम्रो अरविन्द राई भाइ, जो चाहिँ अभियानमा सक्रिय, र यतातिर हाम्रो श्रमदाताहरूले ड्याङ किड्याङ खन्दै हुनुहुन्छ।
हामी युवाहरूको मनमुटुमा बस्न
यो अब यसलाई भूमिगत बनाएर यो आगलागीबाट आगो
बेलुका भएको साथीहरू आउनुहोस् है।
लागेको जुन चाहिँ सुखायाममा आग लागि हुन्छ र त्यसले गर्दा पाइप डढ्ने भएकोले पनि चाहिँ अब यसलाई चाहिँ हामीले पुर्नुपर्छ भनेर चाहिँ सुरुवात भएको छ र हजारौँ करोडौँ रकमबाट यसरी बनेको यो ठाउँ आज यस्तो अवस्थामा अगाडि बढाउँदाखेरि यो सुरक्षित लान सकिन्छ भन्ने कुरा पनि हो। दर्शक महानुभाव, धरानेपन धराने मन धरानको अभियान भन्ने गर्छु। सधैँ यसरी निरन्तर श्रमदान भइरहन्छ। जनप्रतिनिधिहरूमा पछिल्लो समय धरान ४ का अध्यक्षज्यू पनि मेयर हर्क साम्पाङ जस्तै तरिकाले अगाडि निरन्तर बढिरहनु भएको छ र वास्तवमै भन्नुपर्दा एउटा यो अभियानले एउटा धरानलाई चिनाएको छ। हेर्नुहोस् त दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरूले धमाधम।
हजुर, म सर पारिपट्टि हाम्रो एक ग्रुप छ कि त्यता लाग्यो ल। आउँदैछु।
ल हाम्रो सुनिता दिदी रेडी, हाम फाल्न रेडी हुनुहुन्छ यहाँ है। अध्यक्ष असली श्रमदाता।
आज आउने जति असली हो एकदम।
होइन, त्यसो भन्नु हुँदैन के
आज मङ्सिर छ अरे क्या, मङ्सिरमा त्यसो भन्नुहुन्न अरे। के पाइप? ल अत्यन्त यो पाइपलाई अब भूमिगत गराउने क्रममा यसरी हुनुहुन्छ।
हाम्रो अरविन्द भाइको त भाइरल खुकुरी हो नि त होइन अरविन्द भाइ?
ल
परको टोली यतै आयो, यतै आउनुभयो त।
को भन्नुभयो? 17बाट हो। हजुर।
उता कति छ मेलो?
आज भनेको झन् रमाइलो धरानको हाम्रो मेयर साहब हुनेवाला मेयर अब पक्का पक्का
अध्यक्षज्यू निरन्तर यसरी भावी मेयर साहब दुर्गा दाइ, धरान 4 को अध्यक्ष,
अध्यक्षज्यू उहाँसँग आज काम गर्नु पाउँदा एकदम
सधैँ मेयर साहब मात्रै काम गर्नुहुन्थ्यो होइन मेयर साहबसँग?
आज चाहिँ धरानको अध्यक्षज्यू हुन्छ, चारको अध्यक्षज्यू
फेरि दुर्गा दाइ
भावी पक्का हाम्रो मेयर साहब हो धरानको चाहिँ पक्का। हामीले
अध्यक्षज्यू आज कस्तो लागिरहेछ है?
हो
हो दुर्गा दाइ आज होइन?
हो पक्का पक्का कन्फर्म। आज अरू बेला सधैँ मेयर साहबसँग गर्थ्यौँ भने आज हामीले अस्तिको हप्ता र आज भनेको भनौँ न मेयर साहब नहुँदा पनि यति साह्रो श्रमदान हुँदो रहेछ भन्ने चाहिँ एउटा भिजनलाई चाहिँ सबैले फलो गर्यो नि त होइन।
हजुर हजुर
र विशेष गरेर आज हाम्रो वडा अध्यक्षज्यूसँग उहाँ ढुङ्गे पार्कमा यस्तो व्यस्त हुनुहुन्छ, त्यसको व्यस्तको बावजुद पनि आज आइदिनु भयो श्रमदान गर्नु।
हजुर
भनेपछि हाम्रो धरानमा भविष्यको 110 चाहिँ हाम्रो उहाँ मेयर साहब हो।
है
अब उहाँको काम कलाहरू सबले हेरिराखेको छौँ होइन।
हजुर हजुर
अब हाम्रो मेयर साहब भनेको त अब श्रमपिता त काठमाडौँ केन्द्रमा प्रधानमन्त्री भएर जाने होइन, अनि एउटा लिडर त नेतृत्व गर्ने त धरानमा चाहियो नि होइन, चाहियो, चाहियो।
धरानमा चाहियो, यसै श्रमदान गर्ने चाहियो।
त्यसले गर्दा चाहिँ अहिलेको भावीको चाहिँ अब हाम्रो उहाँ हालमा यहाँ हामीसँग श्रमदान गर्नुहुने हाम्रो धनबहादुर राईज्यू नै एकदम पक्का र परिपीडित व्यक्ति हुनुहुन्छ होइन। हामी सबैले हेरेकै छौँ अहिले 2-3 सालदेखि उहाँलाई होइन, सबैले विशेष गरेर सबैजनाको वडा अध्यक्ष कस्तो थियो होइन, उहाँले कसरी हाम्रो श्रमपितालाई विकासको लागि साथ दिनुभएपछि त्यसले गर्दा उहाँलाई नबनाए पनि बनाइएन भने चाहिँ गलत हुन्छ। त्यसले गर्दा उहाँलाई नै हामीले बनाउनुपर्छ। जति पनि हामी श्रमदाता प्लस धराने जनताले चाहिँ अहिलेदेखि नै हेर्नु पऱ्यो, उहाँ हाम्रो हेरि पनि रहेको छु र गर्नुपर्छ, भनौँ न मेयर साहब बनाउनुपर्छ भनेर भन्न चाहन्छु म।
चिन्ने डाँडामा सुम्नीमा पारोङ निर्माण स्थलमा पनि एक दिनमा एकपटक पुग्नु पर्यो अध्यक्षज्यू होइन?
पुग्नै पर्यो, त्यो त पुग्नै पर्यो।
अध्यक्षज्यू दिनमा एकपटक पुग्नु पर्यो, दुर्गा दाइ माथि नै हुनुहुन्छ नि फेरि
म माथि नै छु, आज अर्को टोली छ, अब भोलि म पुगिहाल्छु।
है? हजुर ल
डम्बरसरी हुनुहुन्छ,
हाम्रो दुर्गा दाई धन्यवाद दुर्गा दाई। र हाम्रो अध्यक्षज्यू यसरी आफ्नो भनाइ राख्नुभयो। यो अरविन्द के माटो?
जय माटो,
चिम्टे माटो होइन, जय माटो है। ल
जय माटो, जय माटो।
ल यसरी चाहिँ उहाँहरू धमाधम गर्दै हुनुहुन्छ। अब हाम्रो अध्यक्षज्यू पनि यता हुनुहुन्छ र वास्तवमै आज निकै दिनपछि आज अध्यक्षज्यू श्रमदानको मुख्य श्रमदानमा उपस्थित हुनुभएको छ।
यहाँसम्म हानिदिनु भयो, यहाँसम्म के धन्यवाद तपाईँलाई।
यसले पनि चाहिँ एउटा कस्तो सन्देश दिन्छ भन्दाखेरि चाहिँ मेयर साहब अबको आगामी निर्वाचनमा धरानबाट मेयर हुनुपर्छ भनेर चाहिँ श्रमदाताहरूले पनि निकै गजबले उहाँलाई प्रशंसा गर्नुभएको छ है।
तल पुगेपछि म
र यसले गर्दाखेरि पनि मलाई के लाग्यो भने यस्तो जनप्रतिनिधि हुनुपर्छ, जनताले यसरी मूल्याङ्कन गर्छन्, जनताले यसरी चाहिँ गर्छन् भन्ने कुरा यहाँ देखिरहनु भएको छ है।
एक थाल ल्याइदिन्छु चाहिँ। भावना थियो त के
र ढुङ्गे कला पार्कमा नियमित रूपमा यसरी काम गरिरहने अध्यक्षज्यू आज यतातिर आउनु भएको छ। यो तपाईँलाई यो दृश्य देखाइरहेको छु।
तपाईँ थोरै गल्नु भएको छ?
गेन्जी भाइ अहिलेको चम्पल खोइ
हजुर, अहिलेको झम्पल मैले छोडिरहेको छु यहाँ परतिर, एक्सचेन्ज गरिरहेको छु।
ल ल हाम्रो अरविन्द भान्जाको फेरि खतरा रहेछ नि त।
म्युजिक
लु त्यसो नगरौँ न।
एकछिन यसलाई यहाँ
सुन्ता दिदी तरल खले जस्तै खनिरहनु भएको छ।
त्यो उयो त्यो झम्पल पास गरिदिनु त, ठुलो झम्पल
सुन्ता दिदी तरल छैन नि त्यहाँ, तर पाइप छ है।
ल
भित्ता अलिअलि खसाउनु पर्ने अरे त।
गएर र यतातिर दर्शक महानुभाव हेर्दा हेर्दै यहाँ अर्को पनि पाइप छ। यो दुईवटा पाइपलाइनलाई यसरी अब यो पुरिँदैछ र पल्लोपट्टि चाहिँ पुरी पनि सक्यो। यतातिर हेर्दा हेर्दै यति छिटो पुरिँदै लगिँदैछ र वास्तवमै यो अभियान एउटा श्रम अभियान, श्रमदान यसरी पाइप पुरिन्छ है। दर्शक महानुभाव, यहाँलाई मैले यिनै विषयहरू जानकारी गराएँ। यससँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।